आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 15 गते खिर खाने दिन। देशभरको विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम, मधेसबाट फैलिएको धार्मिक द्वन्द्वको आगोले काठमाडौँसम्म छोला कि नछोला, आजको समाचारमा जानकारी। सरकार कहाँ चुक्यो, दङ्गा नियन्त्रण गर्न सक्ला कि नसक्ला? सभापति रवि लामिछानेले भने अहिले दोषी खोज्ने काम नगरौँ, सहिष्णुता कायम गर्नतर्फ लाग्न आग्रह। राष्ट्रिय सभामा गृहमन्त्री सुदन गुरुङको यस्तो जवाब। सुदन गुरुङले भने सरकार नागरिकको विश्वासप्रति पूर्ण प्रतिबद्ध छ, ढुक्क रहनुहोस्। रविले देखाए स्ट्राइक म्यानिक्स, बालेनले कार्यान्वयन गर्छन् कि गर्दैनन्? देवानगञ्ज घटना, ओमप्रकाश र जयप्रकाशको आज अन्तिम संस्कार गरियो। सुनसरी कप्तानगञ्जका घटनामा ज्यान गुमाएका परिवार र सरकारबीच 7 बुँदे सहमति, 10 लाख राहतसहित शहीद घोषणाको तयारी। आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ। राष्ट्रिय सभाको बैठकमा कसले के भने, सर्जिकल स्ट्राइकमा अर्थमन्त्री स्वर्णिम वाग्ले दर्जनभन्दा बढी ऐन खारेजीको प्रक्रियामा। रवि लामिछानेको चीन भ्रमण, राजसभाको दृष्टिकोण द्विपक्षीय सहकारी र कूटनीतिक दिशा कसरी अवलम्बन गर्ला? बालेनको सम्बोधनपछि शङ्कर पोखरेलको टिप्पणी, ढिलै भए पनि बोल्नुभयो तर सहकार्यको अपिल गर्न सक्नु भएन, यो तपाईँको कमजोरी। सप्तरीमा आज पनि बिहानैदेखि अनिश्चितका लागि कर्फ्यू, कुन कुन जिल्लामा कर्फ्यू जारी गरिएको छ? राजविराजका विभिन्न क्षेत्रमा पनि सेनाद्वारा कर्फ्यू जारी, यस्तो छ अवस्था। सिराहा जाँदै गृहमन्त्री सुदन गुरुङ मृतकका परिवारलाई भेट्ने तयारी। बढ्दो तनावका बीच साझा चिन्ता, आपसी सद्भाव कायम गर्न अपिल। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि राष्ट्रपति, पूर्व प्रधानमन्त्री ओलीदेखि प्रचण्डले के भने त? शिक्षा र स्वास्थ्य समता शुल्क 15 दिनभित्र फिर्ता हुने सरकारको निर्णय र सत्य, न्याय, कानुनी शासन र नागरिकको विश्वासप्रति सरकार प्रतिबद्ध रहेको गृहमन्त्री सुदन गुरुङको दावी। फैलिँदैछ तनाव, चुक्दैछ सरकार, धार्मिक सहिष्णुता र शान्तिका लागि संवाद गर्न श्रम संस्कृति पार्टीको आग्रह। हिंसा रोक्न, अफवाह नफैलाउन र दोषीमाथि कडा कारवाही गर्न काङ्ग्रेस सभापति गगन कुमार थापाको अपिल। राजीनामा दिनुपर्ने भन्दै विपक्षीले गरे प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री र सुदन गुरुङमाथि आक्रोश। अहिले आगो निभाउन सबै जिम्मेवार बन्नुपर्ने रविको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीले देशमा देखिएका धार्मिक तथा साम्प्रदायिक तनाव समाधानका लागि सबै पक्षलाई संवाद र सहकार्यमा जुट्न आग्रह गरेको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङले जारी गरेको सन्देशमा शान्ति नै सुख र खुसीको आधार भएको उल्लेख गर्दै एकअर्काको सम्मानबाट मात्रै समाजमा शान्ति स्थापना हुने बताएका छन्। उनले नेपाल सबै धर्म मान्ने नागरिकहरूको साझा देश भएकाले सबैको धार्मिक अधिकार सुनिश्चित हुनुपर्नेमा जोड दिएका छन्। त्यसका लागि विभिन्न धर्म र धार्मिक आस्था राख्ने समुदायबीच उच्च सहिष्णुता आवश्यक रहेको हर्क साम्पाङको भनाइ छ। श्रम संस्कृति पार्टीले सबै धर्मप्रति समान सम्मान राख्ने र कुनै पनि धर्मलाई नजिक वा टाढाको दृष्टिले नहेर्ने बताएको छ। पछिल्लो समय मुलुकमा देखिएको धार्मिक तथा साम्प्रदायिक द्वन्द्व समाधानका लागि सरकार, राजनीतिक दल र नागरिक समाजले सकारात्मक सोचसहित संवाद र सहकार्य गर्नुपर्नेमा अध्यक्ष हर्क साम्पाङले जोड दिएका छन्। देशमा शान्ति र सुव्यवस्था कायम गर्न पार्टी सधैँ सकारात्मक सहयोगका लागि तयार रहेको उनले उल्लेख गर्दै कुनै पनि माध्यमबाट परिस्थिति बिगार्ने खालका अभिव्यक्ति नदिन सबैलाई आग्रह समेत गरेका छन्। शान्ति नै सुख र खुसीको आधार भएको साम्पाङको भनाइ छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरीको देवानगञ्ज घटनापछि पर्सा, धनुषा, सिराहा लगायत तराईका विभिन्न स्थानमा देखिएको तनावपूर्ण अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै शान्ति, सद्भाव र सामाजिक एकता कायम राख्न सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। उनले जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादव सहित 3 नेपाली नागरिकको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै सरकारले देखाएको असंवेदनशीलता थप चिन्ताको विषय बनेको बताए। यस्ता घटनामा सरकारबाट बारम्बार आश्वासन आउने र तर प्रभावकारी कार्यान्वयन नहुने प्रवृत्तिप्रति उनले असन्तुष्ट जनाएका छन्। थापाले घटनाको निष्पक्ष, गहिरो र प्रभावकारी छानबिन हुनुपर्ने तथा दोषी जोसुकै भए पनि कानुनी दायरामा ल्याई कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। बलको दुरुपयोग गर्नेले त्यसको जिम्मेवार लिनैपर्छ। आगजन र हिंसामा संलग्न हुनेले पनि कानुन अनुसार सजाय पाउनुपर्छ। उनले यो विषय सङ्घीय सरकारसँग मात्रै नभई प्रदेश सरकारसँग पनि सम्बन्धित रहेको उल्लेख गर्दै केही समय अघि मध्य प्रदेशका मुख्यमन्त्रीसँग यसबारे कुराकानी भएको जानकारी दिए। प्रदेश सरकारले आफ्नो जिम्मेवारी।
प्रभावकारी रूपमा निर्वाह गर्नुपर्ने अपेक्षा आफूले राखेको गगन कुमार थापाको भनाइ छ। थापाले सामाजिक सञ्जाल वा अन्य माध्यमबाट झुटा सूचना, भ्रम र उत्तेजना फैलाउने गतिविधिबाट टाढा रहन सबैलाई आग्रह गरेका छन्। अफवाह फैलाउने, हिंसालाई उक्साउने वा समाजलाई विभाजित गर्ने कुनै पनि कार्य नगर्न उनले विशेष अनुरोध गरेका छन्। विशेष गरी युवाप्रति अपिल गर्दै उनले अहिले सडकमा रहेका युवाले स्वयंता, जिम्मेवारी र नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। विगतमा पनि तनावग्रस्त अवस्थालाई शान्त बनाउन युवाले सकारात्मक भूमिका खेलेको स्मरण गर्दै उनले अहिले पनि त्यही जिम्मेवारी निर्वाह गर्न आग्रह गरेका छन्। हिंसाको जवाब हिंसाले होइन, कानुनी प्रक्रियाले दिनुपर्छ। दोषीलाई कानुनले सजाय दिलाउने काम राज्यले गर्नुपर्छ। त्यसका लागि हामी सबैले शान्ति कायम राख्न सहयोग गर्नुपर्छ। गगन कुमार थापाले समाजमा आफ्नो स्वार्थ पूरा गर्न विभिन्न बहाना र अफवाह मार्फत समुदाय बीच फाटो ल्याउने प्रयास हुन सक्ने भन्दै त्यस्ता तत्त्वहरूलाई समयमै चिनेर असफल बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सबै धर्म र संस्कृतिको मानवता, करुणा, मेलमिलाप र सह अस्तित्वको शिक्षा दिने उल्लेख गर्दै सामाजिक सद्भाव, सहिष्णुता र आपसी विश्वासलाई जोगाउनु अहिलेको सबैभन्दा ठूलो दायित्व भएको गगन कुमार थापाको भनाइ छ। कसैको घर सम्पत्ति नजलोस्, हाम्रो आपसी सम्बन्ध र भाइचारामा दरार नआओस्, आफ्नो ठाउँबाट सबैले जिम्मेवारीपूर्वक काम गरौँ। सरकारले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ, नागरिकले पनि शान्त रूपमा कायम राख्न समेत उनले आग्रह गरेका छन्। देशमा देखिएको द्वन्द्वले ठुलै भड्खालो ल्याउन सक्ने भएकाले पनि सबै सचेतक हुनुपर्ने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारले हालसम्म असुल गरिराखेको शिक्षा र स्वास्थ्य समता शुल्क 15 दिनभित्र सम्बन्धित सेवाग्राहीलाई फिर्ता गर्ने भएको छ। त्यस सम्बन्धी सूचना बिहिबार नेपाल राजपत्रमा प्रकाशित गरिसकिएको छ। चालु आर्थिक वर्षको आर्थिक ऐनको दफा 18 को उपदफा 910 ले दिएको अधिकार प्रयोग गर्दै शिक्षा र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने व्यवस्था गरिएको हो। प्रधानमन्त्री बारेसाले यही साउन 5 गते शिक्षा र स्वास्थ्य समता शुल्क खारेज गर्ने घोषणा गरेका थिए। त्यस लगत्तै साउन 6 गते बसेको मन्त्री परिषद बैठकले उक्त शुल्क खारेज गर्ने निर्णय गरेको थियो। अर्थ मन्त्रालयका सचिव डा घनश्याम उपाध्यायद्वारा जारी सूचना अनुसार हालसम्म शिक्षा र स्वास्थ्यमा समता शुल्क असुल गर्ने व्यक्ति वा निकायले असुल गरेको रकम 15 दिनभित्र सम्बन्धित भुक्तानीकर्तालाई फिर्ता गर्नुपर्नेछ। सूचनामा तोकिएको अवधिभित्र रकम फिर्ता गर्न नसकिए त्यस्तो रकम सँगै सञ्चित कोषमा दाखिला गर्नुपर्ने कानुन समेत ल्याइएको छ, जसले गर्दा यतिखेर सरकारले गरेको करको दायराहरू हेरफेर अन्य कर पनि हुनुपर्ने माग उठिरहेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सप्तरीको सदरमुकाम राजविराज नगरपालिकाका विभिन्न क्षेत्रमा आज बिहानै 5 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको छ। दिनभरि त्यहाँको वातावरण निकै शान्त देखिएको छ। हिँडडुल गर्न समेत रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै जिल्लामा शान्ति सुरक्षा कायम गर्न जिल्ला सुरक्षा समितिको निर्णय अनुसार कर्फ्यू आदेश जारी गरिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी रामकृष्ण थापाद्वारा जारी आदेश अनुसार राजविराज नगरपालिका भित्र पूर्वमा खाडो खोला, पश्चिममा हुलाकी राजमार्गको गुडनी ढलही, उत्तरमा रूपनी रोडको बस बिट्टी चोक र दक्षिणमा कोशी पश्चिम पुल नहर विष्णुपुर गाउँपालिका सीमासम्मको क्षेत्रमा पूर्ण रूपमा कर्फ्यू आदेश जारी गरिएको छ, जसले गर्दा अत्यावश्यक बाहेक हिँडडुल गर्न पूर्ण रूपमा रोक लगाइएको छ। मधेसबाट सल्किएको धार्मिक द्वन्द्व देशैभरि फैलिने सम्भावना उत्तिकै देखिन्छ। तराई मधेसका विभिन्न जिल्लामा पछिल्ला दिनहरूमा शान्ति सुरक्षाको अवस्था चुनौतीपूर्ण बन्दै गएपछि नेपाल प्रहरीले आफ्ना कर्मचारीलाई बिदा नबस्न समेत सर्कुलर जारी गरेको छ। प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी इकाइलाई सर्कुलर जारी गर्दै क्रिया बिदा र प्रसुति बिदा बाहेक अन्य कुनै पनि बिदा स्वीकृति नगर्न निर्देशन दिएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले सुरक्षा अवस्थालाई मध्यनजर गर्दै यस्तो निर्णय गरिएको पुष्टि गरेका छन्। उनका अनुसार तराईका विभिन्न जिल्लामा सुरक्षा चुनौती बढेकाले अधिकतम प्रहरी जनशक्ति परिचालन गर्नुपर्ने अवस्था आएको छ। त्यसैले अत्यावश्यक अवस्था बाहेक अन्य बिदा तत्कालका लागि रोकिदिएको छ। सुनसरीमा दुई समूहबीच भएको झडपपछि सुरु भएको प्रदर्शन बिस्तारै मोरङ, सिराहा, धनुषा, पर्सा, वीरगञ्ज, जनकपुर लगायतसम्म फैलिएको छ। सुरक्षा कारबाहीका क्रममा 3 जनाले ज्यान गुमाइसकेका छन् भने आन्दोलन झन उग्र बनेको सुरक्षा निकायको बुझाइ छ। तनाव बढ्दै गएपछि सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूले सुनसरी, मोरङ, सिराहा, धनुषा र पर्साका विभिन्न क्षेत्रमा कर्फ्यू तथा निषेधाज्ञा लगाएका छन्। सुरक्षा व्यवस्था कडा पार्न ती जिल्लामा थप प्रहरी परिचालन गरिएको छ, जसले गर्दा मधेसबाट सल्किएको आगो देशैभरि फैलिने त्रास सन्तास यतिखेर सबैको मनमा गडिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा ज्यान गुमाएका ओम प्रकाश मेहता र जयप्रकाश मेहताका परिवारसँग नेपाल सरकारले सहमति गरिसकेको छ। 6 बुँदे सहमतिपछि फेसबुक मार्फत गृहमन्त्री सुदन गुरुङले सरकार सत्य, न्याय, कानुनी शासन तथा नागरिकको विश्वासप्रति पूर्ण प्रतिबद्ध रहेको बताएका छन्।
गैराती पीडित परिवारसँग भएको सहमति अनुसार मृतकलाई शहीद घोषणा प्रक्रिया अगाडि बढाइने, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराइने, घटनाको निष्पक्ष छानबिन गरी दोषी पर कानुन बमोजिम कारवाही गरिने, पीडित परिवारका योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराइने तथा मृतकहरूको स्मृतिमा स्मृति पार्क निर्माणका लागि आवश्यक समन्वय गरिने उल्लेख गरिएको छ। गुरुङले सरकारले पीडित परिवारसँग भएको सहमतिप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको जनाएका छन्। उनले आवश्यक निर्णय र कार्यान्वयन छानबिन समितिको प्रतिवेदनका आधारमा अगाडि बढाइने बताएका छन्। सहमति अनुसार मृतकहरूको आजै अन्तिम दाह संस्कार समेत गरिएको छ। सुदन गुरुङले गरेको त्यो बाचा पूरा गर्छन् कि गर्दैनन् भन्ने विषय पनि बनिराखेको छ। सुनसरीबाट सहमति गरेर फर्किएका सुदन गुरुङ आज सिराहा पुगेका छन्। प्राप्त समाचार अनुसार गृहमन्त्री सुदन गुरुङ आज सिराहा पुगेका हुन्। सिराहामा उनले मृतका आफन्तलाई भेट्ने कार्यक्रम छ। यो जानकारी उनी आफैले सुनसरीको देवानगञ्जमा दिएका थिए। बिहिबार राति गृहमन्त्री गुरुङले देवानगञ्ज गाउँपालिकाको प्रधानगञ्जमा मृतका आफन्तलाई भेटे लगत्तै उनले सिराहा जाने बताएका थिए। सहमतिपछि उनी मोरङको विराटनगरमा पुगेका छन्। केही समय विराटनगरमा बिताएर उनी सिराहा पुगेको बताइएको छ। सुनसरीमा भएको हिंसात्मक घटनाको विरोध चर्किँदा बिहिबार मध्य प्रदेशका जिल्ला समेत अशान्त छन्। सिराहामा प्रहरीको गोली लागेर धनगढीमाई नगरपालिका तुलसी याही निवासी रामवृक्ष यादवका छोरा गणेश यादवको मृत्यु भएको थियो। गृहमन्त्री गुरुङले आज यादव परिवारलाई भेट्ने र जिल्लाको पछिल्लो अवस्थाबारे पनि प्रहरी प्रशासनका अधिकारीहरूबाट जानकारी लिने कार्यक्रम भइराखेको छ। यतिखेर विपक्षीहरूलाई निकै ठुलो मसला बनेको छ। गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने माग समेत आइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाहको राष्ट्रका नाममा गरिएको सम्बोधनप्रति टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दा राजनीतिक दल, प्रदेश र स्थानीय सरकारसँग सार्थक सहकार्य र संवादको भावनासहितको अपिल गर्न नसकेको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, परिस्थितिले ढिलै भए पनि प्रधानमन्त्रीज्यूलाई बोल्न बाध्य बनायो, तर दुःखद कुरा देशको अभिभावक मानिने प्रधानमन्त्रीज्यूले अझै पनि राजनीतिक दल तथा प्रदेश र स्थानीय सरकारसँग सार्थक सहकार्य र संवादको भावनासहित अपिल गर्न सक्नु भएन। चुनौती र सङ्कटका बेला सबैको साथ र सहयोग लिन सक्नु नै नेतृत्वको कुशलता भएको उनले बताएका छन्। यसअघि बिहिबार मात्रै सुनसरीको देवानगञ्ज र सिराहा लगायतका क्षेत्रमा भएका पछिल्ला घटनालाई लिएर सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट साम्प्रदायिक विद्वेष एवं अफवाह फैलाउनेहरूमाथि कडा निगरानी राख्न प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएका थिए। बिहिबार राति राष्ट्रका नाममा सम्बोधन गर्दै उनले संवेदनशील घडीमा असत्य, अपुष्ट र घृणा फैलाउने सामग्री प्रचार प्रसार नगर्न सबैलाई सचेत समेत गराएका छन्। साथै यस्ता गलत कार्य गर्नेहरूमाथि कडा निगरानी राख्न प्रधानमन्त्री बालेन शाहले मातहतका निकायलाई निर्देशन समेत दिएका छन्। जसले गर्दा यतिखेर बालेन शाहले गरेको सम्बोधनले भने सबैलाई झस्काएको अवस्था छ। उनी बोलेनन् भन्दा भन्दै अन्तत उनी बोलिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणमा चीन भ्रमण जाने तय भएपछि विभिन्न कोणहरूबाट विश्लेषण भइराखेका छन्। मुख्य गरी बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भई प्रस्ताव सरकार प्रमुख अगाडि नै सत्तासीन पार्टी प्रमुख मुख्य छिमेकी देशहरूको भ्रमणमा जाने विषयले पनि विविध विश्लेषणहरू भइराखेका छन्। सभापति रवि लामिछानेद्वारा यसअघि भारतीय जनता पार्टी बीजेपीको निमन्त्रणमा भएको भारत भ्रमण, त्यहाँ उनले पाएको भव्य स्वागत र महत्त्वपूर्ण भेटघाटले नेपाली राजनीतिक परिदृश्यमा नयाँ हलचल त ल्याएको थियो। साथै नेपालको नयाँ परिवर्तनलाई भारतले हार्दिकतापूर्वक सम्मान गरेको टिप्पणीहरू पनि भएका थिए। त्यस्तै गरी सरकार प्रमुख अगाडि नै सत्तासीन दलका प्रमुखको हुन लागेको चीन भ्रमण विभिन्न किसिमले अर्थपूर्ण रहनुका साथै पार्टी पार्टी बीचको सम्बन्ध, सहकार्य र नयाँ कूटनीतिक दिशा अवलम्बनका लागि महत्त्वपूर्ण हुनेमा कुनै शङ्का छैन। सभापति रवि लामिछानेको यो भ्रमण केवल औपचारिकतामा सीमित हुने छैन। नेपालमा जेनजी विद्रोह हुँदै 21 फागुन 2082 को निर्वाचन प्रस्ताव करिब 2/3 बहुमतसहित रासपाका वरिष्ठ नेता शाहको नेतृत्वमा नयाँ सरकार गठन भए प्रस्ताव हुन लागेको लामिछानेको चीन भ्रमण दुई पार्टीहरू एवं दुई देश बीचको सम्बन्धलाई पुनर्भाषित गर्ने, दुवै पक्षले स्पष्टता गर्ने र थप सहकार्यका लागि प्रतिबद्धता गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। भारत र चीन दुवै छिमेकी मुलुकहरूको भ्रमणलाई उच्च महत्त्व दिनुको अर्थ नेपालको नयाँ नेतृत्वले छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित, प्राथमिकता र परिणाममुखीको दृष्टिकोणबाट अर्थपूर्ण बनाउन खोजेको स्पष्ट हुन्छ। सैद्धान्तिक र वैचारिक दृष्टिकोणको हिसाबले रासपा र सीपीसी बीच निश्चित रूपमा फरक छ, तथापि विश्वका सबै राजनीतिक दलहरूसँग सुमधुर सम्बन्ध राख्ने र सहकार्य जनस्तरको सम्बन्ध एवं प्रगतिशील प्रगाढता बढाउने दुवैको उद्देश्य भएका कारणले यी दुई पार्टी बीचको सुमधुर सम्बन्धले दुई देश बीचको सम्बन्ध र प्रगाढतामा नयाँ दिशा निर्देश गर्नेछ। नेपालमा राजसपा नेतृत्वको सरकार गठन भए प्रस्ताव सीपीसीले सन्देश पठाउँदै राजनीतिक सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरेको थियो। नेपालमा नयाँ सरकार गठन भए प्रस्ताव आएका चिनिया प्रतिनिधि मण्डलहरूले राजसपाका नेताहरूसँगको भेटघाट गरेका थिए। साथै जेठमा भएको परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणले धेरै विषयमा स्पष्ट गर्नुका साथै अनुभव आदान प्रदान, विकास मोडलको अध्ययन, नयाँ सहकार्य र आपसी विश्वास निर्माण लगायतमा भेटघाटका क्रममा दुवै पक्षले प्रतिबद्धताहरू व्यक्त गरेका थिए। राजसपाको सुशासन र जनमुखी अभियानको चिनिया पक्षबाट खुलेर प्रशंसा गरिनुका साथै सहयोगको प्रतिबद्धता समेत व्यक्त भएको थियो। नेपाल र चीनबीचको सम्बन्ध शताब्दीौं पुरानो सांस्कृतिक, धार्मिक र व्यापारिक सम्बन्धमा आधारित रहँदै आएकोमा सन् 1955मा आधुनिक युगसँगै नयाँ कूटनीतिक सम्बन्धमा स्थापना भए प्रस्ताव थप मौलाउने र संस्थागत रूपमा अगाडि बढ्यो। नेपालले सदा एक चीन नीतिलाई सम्मान गर्दै आएको छ भने चीनले नेपालको सार्वभौमिकता, अखण्डता र स्वतन्त्रताको समर्थन एवं सम्मान गर्दै आइराखेको छ। तर नेपालमा फेरि मध्य प्रदेशबाट सल्किएको धार्मिक द्वन्द्वले रवि लामिछाने चीन भ्रमणमा जान्छन् कि जाँदैनन् भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनिराखेको छ। किनकि यतिखेर नेपालमा जुन धार्मिक द्वन्द्व चर्किएको छ त्यसले ठुलै उग्र रूप लिने सम्भावना पनि देखिएको छ। त्यसले गर्दा पनि सरकारले काम कारबाही कसरी अगाडि बढाउँछ भन्ने विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केही समयको अन्तरालपछि बुधबार बसेको प्रतिनिधिसभा बैठकमा विपक्षी दलहरूले सरकारको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाएका छन्। सुनसरीको कप्तानगञ्जमा भएको घटना र समसामयिक विषयलाई लिएर विपक्षी दलहरूले एकै स्वरमा सरकार कहाँ छ भन्दै सदनमा सरकारको चर्को खोजी गरेका छन्। बुधबारको संसद बैठकमा सुनसरी घटनाको जिम्मेवारी लिँदै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग समेत गरिएको छ। मुलुकमा विविध संवेदनशीलताका कारण अप्ठ्यारो सिर्जना भएको बेला सरकार प्रमुख र मन्त्रीहरू सदनमै अनुपस्थित हुनुले थप गैर जिम्मेवारीपनमा झल्किएको समेत विपक्षीले टिप्पणी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले सुनसरी घटनामा सरकार पूर्ण रूपमा गैर जिम्मेवार बनेको आरोप लगाइन्। उनले जेनजी आन्दोलनका बेला प्रधानमन्त्री बालेन शाह बालेनले तत्कालीन सरकारलाई लक्षित गरेर गरिएको टिप्पणी स्मरण गराउँदै हिजो सदनमा आँसु देखाउने गृहमन्त्री र आज आक्रोश देखाउने प्रधानमन्त्री अहिले कहाँ छन् भन्दै प्रश्न उठाएकी छन्। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले पनि सुनसरी घटनाको उचित नैतिकता जिम्मेवार लिँदै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने बताइन्। उता नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि सुनसरीमा गोली किन चलाउनु पर्यो भन्दै सुरक्षा निकायको भूमिकामाथि प्रश्न उठाएका छन्। उनले पनि सो घटनाको सम्बन्धमा सरकारले जवाब दिनुपर्ने माग गरे। यस्तै राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले मुलुकमा सङ्कट र आपतकालीन अवस्था आउँदा सरकार गायब भएको बताउँदै सुनसरी घटनाको निष्पक्ष र प्रहरीलाई गोली चलाउन कसले आदेश दियो त्यसको उचित छानबिन हुनुपर्ने माग राखिन्। त्यस्तै गरी श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री र गृहमन्त्रीको भूमिकामाथि व्यङ्ग्य गर्दै प्रधानमन्त्रीले अन्धकारमा बसेर दूरबीन लगाएर देश ठिक छ कि छैन भन्न पाइन्छ भन्दै बालेनको चरित्रमाथि कडा आपत्ति जनाएका छन्। संसद र सडकमा सर्वत्र सरकारको खोजी भइराखेका बेला संसद बैठकमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ दुवै अनुपस्थित रहे। संसदमा सुनसरी घटनाका साथै नेपालले भारतको सीमा मिचेको विषयमा समेत प्रधानमन्त्रीसँग जवाफ माग भइराखेको छ। मुलुक संवेदनशील घडीमा पुग्दा समेत सरकार प्रमुख र सम्बन्धित मन्त्रीहरू संसदमै उपस्थित नहुनुले सरकारको गैर जिम्मेवारपन प्रस्ताएको विपक्षीहरूको भनाइ छ। यसले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई समेत थप नैतिक सङ्कटमा पारेको विश्लेषण हुन थालेको छ। संसद र सरकारबीच पुलको भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी बनेका सभामुख डीपी अर्याल पछिल्लो समय पूर्ण रूपमा निरीह देखिएका छन्। प्रतिपक्षले जनसरकार र गम्भीर मुद्दाहरू सदनमा उठाउँदा पनि प्रधानमन्त्री र गृहमन्त्रीलाई सदनमा उपस्थित गराउन नसक्नुले सभामुखको कार्यक्षमतामा समेत प्रश्न उठ्ने गरेको छ। अर्कोतर्फ संसद नियमावलीमा प्रत्येक महिना प्रधानमन्त्री सदनमा आएर सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुपर्ने प्रावधान भए पनि सभामुख यो नियम समेत कार्यान्वयन गराउन असक्षम भएका छन्। मंगलबार नै सभामुखले प्रधानमन्त्रीलाई सदनमा आएर बोल्न आग्रह गरेको बताइन्छ। यद्यपि बुधबारको बैठकमा प्रधानमन्त्री अनुपस्थित नरहे। सर्वदलीय बैठकमा समेत अनुपस्थित हुनु र बुधबारको संसद बैठकमा पनि जवाब दिन प्रधानमन्त्री र गृहमन्त्री नआउनुले सरकारको प्राथमिकता र जिम्मेवारीपनमा गम्भीर प्रश्न खडा गर्नु स्वाभाविक नै मानिन्छ, किनकि सरकारले अगाडि पेलेरै जान खोजेको आभास प्रतिपक्षहरूले गर्न थालेको अवस्था छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
अहिले काठमाडौँ उपत्यका लगायत देशभर खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएको छ। उपभोक्ताहरू एक सिलिन्डर ग्यास खरिदका लागि हप्तौंसम्म कुर्न बाध्य भएका छन्। बजारमा ग्यास नपाएर सास्ती बेहोर्नु परेको भन्दै चौतर्फी गुनासो बढ्दा इन्धनको एकाधिकार रहेको नेपाल आयल निगम भने बजारमा ग्यासको कुनै अभाव नरहेको र आवश्यकताभन्दा बढी आयात भइराखेको दावी गर्दैछ। सरकारी निकायले आपूर्ति पर्याप्त रहेको तथ्याङ्क प्रस्तुत गरेकै समयमा उपभोक्ता भने रित्तो सिलिन्डर बोकेर पसल पसल धाउनु पर्ने अवस्था छ। बजारमा ग्यास अभावको गुनासो व्यापक बनेपछि नेपाल आयल निगमले एलपीजी ग्यासको आपूर्ति अवस्थाबारे स्पष्ट पारेको छ। निगमका एलपीजी तथा एभिएसन विभागका निर्देशक विनीत मणि उपाध्यायका अनुसार हाल उपभोक्ताको मागभन्दा बढी नै ग्यास भारतबाट आयात भइराखेको छ। बजारमा सहज आपूर्तिको व्यवस्था मिलाइएको उनले बताए। निगमका अनुसार सामान्य अवस्थामा मासिक 32 देखि 34 हजार मेट्रिक टन ग्यास आयात हुने गरेकोमा हाल त्यसलाई उल्लेख्य रूपमा बढाएर 48 देखि 49 हजार मेट्रिक टन पुर्याइएको छ। बजारमा ग्यासको माग उच्च रहेको बेला आपूर्ति थप सहज बनाउन भारततर्फबाट नियमित रूपमा ग्यास बुलेट भित्राइएको निगमको भनाइ छ। आपूर्तिको अवस्थाबारे प्रश्न पार्दै निर्देशन उपाध्यायले भने अहिले दैनिक 100 बुलेटभन्दा बढी ग्यास नेपाल भित्रिसकेको छ। हालै मात्रै एकै दिन 143 बुलेट आयात भएको छ भने त्यसको अघिल्लो दिन 133 बुलेट ग्यास आएको थियो। पछिल्लो 12 दिनको हिसाब हेर्दा सामान्य अवस्थामा दैनिक 1,08,000देखि 1,10,000 सिलिन्डर बिक्री हुने गरेकोमा अहिले बढेर 1,30,000 सिलिन्डरसम्म बिक्री भइराखेको जानकारी दिएका छन्। ग्यासको यो वर्तमान समस्याको जरा भने केही महिना अघिको निर्णयसँग जोडिएको बताइएको छ। तर बजारमा हल्ला फैलिए जस्तो कुनै पनि हालतमा ग्यासको अभाव नरहेको दावी गरिए तापनि बजारमा भने सिलिन्डर बोकेर, रित्तो सिलिन्डर बोकेर फर्किनुपर्ने अवस्था किन आइरहेको छ, डिलरहरूले किन ग्यासलाई लुकाइरहेका छन्, यो विषयमा भने सरकारले निगरानी गर्नुपर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार जयनगर जनकपुर भङ्गवार रेल सेवा बन्द भएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडले जयनगर जनकपुर भङ्गवार रेल खण्ड अन्तर्गत सञ्चालन हुँदै आएको रेल सेवा अस्थायी रूपमा स्थगित गरेको छ। कम्पनीको केन्द्रीय कार्यालय जनकपुर धाम धनुषाले आज एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय धनुषाबाट जारी कर्फ्यू आदेशका कारण यात्रुहरूको सुरक्षालाई मध्यनजर गर्दै रेल सेवा अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको जनाएको हो। सूचना प्रमुख जिल्ला अधिकारीबाट जारी कर्फ्यू आदेशका आधारमा उक्त निर्णय गरिएको उल्लेख छ। नेपाल रेलवे कम्पनीले जयनगर जनकपुर भङ्गावा रेल खण्डमा हाल सञ्चालन हुँदै आएको सेवा कर्फ्यू कायम रहेसम्म सञ्चालन गर्न नसकिने सूचनामा उल्लेख गरेको छ। यात्रुहरूमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दै परिस्थिति सामान्य भएपछि मात्रै सेवा पुनर्सञ्चालन गरिने निमित्त प्रशासन प्रमुख अजय कुमार सिंहद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। देशको अवस्था अहिले भयावह अवस्था छ, किनकि विशेष गरी मध्य प्रदेशमा जुन विध्वंसात्मक घटना घटिराखेका छन् त्यसले ठुलो मात्रामा देशलाई ठुलो भड्खालोमा हाल्ने सम्भावना देखिएको छ। यो विषयलाई भने सरकारले कसरी समाधान गर्छ भन्ने विषय पनि गम्भीर विषय समेत बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बर्थवामा प्रदर्शन गर्न आएका 4 जना पक्राउ परेका छन्। 3 मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। सर्लाहीको बरहथवा बजारमा प्रदर्शन गर्न आएकोमा 4 जनालाई स्थानीयले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय बर्थवालाई बुझाएका छन्। उनीहरू प्रयोग गरिराखेको 3वटा मोटरसाइकल पनि प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार बिहान बजार क्षेत्रमा शान्ति सुरक्षा कायम राख्ने उद्देश्यले इलाका प्रहरी कार्यालय बरहथवाले सर्वदलीय बैठकको आयोजना गरेको थियो। बैठक चलिरहेका बेला बाहिरबाट केही व्यक्ति प्रदर्शन गर्न बजारतर्फ आएको सूचना प्राप्त भएपछि बैठकमा सहभागी जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, व्यापारी तथा स्थानीयहरू घटनास्थल पुगेका थिए। त्यसक्रममा 4 जनालाई स्थानीयको सहयोगमा नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बर्थवाका डीएसपी गोपीकृष्ण सुवेदीले जानकारी दिए। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिराखेको जनाएको छ। बैठकमा बर्थवा नगरपालिकाकी नगर प्रमुख कल्पना कुमारी कटवाल, विभिन्न वडाका वडा अध्यक्ष, राजनीतिक दलका प्रतिनिधि तथा उद्योग वाणिज्य सङ्घ बर्थवाका पदाधिकारीहरूको सहभागिता रहेको थियो। स्थानीय व्यापारीहरूले बाहिरबाट आउने केही व्यक्तिले प्रदर्शनको बहानामा बजारमा लुटपाट तथा तोडफोडको प्रयास गर्ने गरेको आशंका व्यक्त गरेका छन्।